को कुरा चाहिँ म तिमीलाई भन्छु, जुन मलाई लागेको कुरा चाहिँ है। अब तिमी मान्छे गलत छैनौ हेर, म तिमीलाई गलत भन्दिनँ, तर दिप्लव पनि आफ्नो ठाउँमा सही छ जस्तो लाग्छ क्या मलाई। किन मैले देखेको छु नि त ऊ कस्तो छ भन्ने कुरा, मैले त्यो पनि देखेको छु होइन। तिमी कस्तो छौ भन्ने पनि तिमीसँग सङ्गत गर्दै गएपछि मैले बुझिसकेको छु क्या तिमी कस्तो छौ भनेर। मैले तिमीहरू दुइटैको हुन्छ नि, दुइटैको आँखामा मैले माया देखेको छु क्या। त्यो ट्रु हुन्छ नि, एकदम मनबाट आएको जुन माया, तिमीहरूको इमोसन, जुन फिलिङ्स, त्यो देखेको छु क्या मैले तिम्रोमा पनि दिप्लवकोमा पनि। तिमीहरूको बिचमा कति कुराहरू अब यस्तो हुन्छ क्या, थर्ड पर्सन आएर अलिकति मिसअन्डरस्ट्यान्डिङ भन्ने कुरा हुन्छ है। अब हुन त मलाई पनि दिप्लव मन पर्थ्यो होइन, मनपर्छ भनौँ न होइन, मलाई राम्रै लाग्छ ऊ मान्छे, तर म तिमीहरूको माया देखेर बिचमा आउन चाहन्न कि, मैले कहिले चाहिनँ पनि होइन। अब होला पास्टमा, अब पहिला अगाडि मैले अलिकति त्यस्तै भयो मलाई पनि, अब ऊप्रतिको मेरो माया अलिकति त्यस्तैतिर गयो होइन। तर जब मैले तिमीहरू दुईजनालाई सँगै देखेँ, तिमीहरूको माया देखेँ एकअर्काप्रतिको, त्यो देखेपछि चाहिँ मलाई हुन्छ नि एउटा होइन, यिनीहरू चाहिँ साँच्चीकै एकअर्काको लागि नै बनेको जस्तो मलाई फिल भयो क्या भित्रबाट। अनि मैले तिमीलाई यस्तो हालतमा देखिरहेको छु अहिले होइन, उता दिप्लव रुन्छ, यति रोइरहेको थियो बिहान देखेर, यस्तो मलाई माया लाग्यो नि, म छक्क परेँ क्या। तिमीहरूको यस्तो राम्रो रिलेसन छ यार। हेर अब हुन त मैले तिमीलाई एउटा राम्रो साथी मानेको छु होइन मुस्कान। मलाई मान्छेले कति भन्छ, भाँड्छ उसले, अर्काको रिलेसनहरू भाँड्छ भन्छ, तिमीहरूको पनि भाँडे भनेर भन्छ, तर मैले कहिले पनि त्यस्तो नराम्रो सोचिनँ क्या, कहिले पनि। तिमीहरूको मैले माया देखेर मैले आफै म पछि हटेको हो क्या, तिमीहरू साँच्चीकै एकअर्कालाई त्यत्रो माया गर्छौ भन्ने मलाई फिल भयो क्या भित्रबाट। त्यही भएर मैले कहिले पनि नराम्रो सोचिनँ क्या तिमीहरूको लागि। हेर मान्छेको रिलेसन भनेको नि आफ्नै हातमा हो क्या, बनाउने बिगार्ने भनेर, अरूले भाँडेर भाँड्ने त्यस्तो हुने भन्ने कुरा हुँदैन। तिमीले बुझ्नुपर्छ क्या यो कुरा। तिमीले अर्काको भरमा त्यो कुरा सुनेर होइन अलिकति परिरहेछौ त्यो कुरा हो। तर मैले जहाँसम्म तिमीलाई चिनेको छु कि तिमी त्यस्तो मान्छे छैनौ, तिमी बुझ्छौ जस्तो लाग्छ क्या मलाई। तिम्रो रिलेसन नबिगार हेर, बुझ्यौ नि। यस्तो माया गर्ने मान्छे तिमीलाई कहिले नि पाउँदैनौ के। मैले बुझेको छु नि यार, मैले पनि त कति भोगेको मान्छे हो म। पास्टमा मैले पनि धेरै यस्तो रिलेसन इस्युजहरू भोगेको छु क्या। मेरो अब लास्टै अब कस्तो भन्नु होइन, मेरो लाइफ पुरै अहिले अन्धकार छ कि। तिमीले मेरो हिस्ट्री, मैले पास्टको कुराहरू भन्न थाल्यो भने त तिमी रुन्छौ क्या, तिमी सहनै सक्दैनौ मैले कस्तो कस्तो कुराहरू भोगेको छु भनेर। धेरै इमोसन्स छ क्या म भित्र, धेरै एकदम मैले धेरै मेन्टली त्यो फेज पार गरेर आएको छु क्या म अहिले। धेरै इमोसनल मान्छे हो म, इमोसनल छु म धेरै नै। त्यही भएर म तिमीलाई भन्छु तिमी स्ट्रङ छौ, तिमीले हुनुपर्छ क्या अलिकति, तिमी एकचोटि एउटा चान्स देऊ आफ्नो रिलेसनलाई।
मलाई पनि त्यस्तै लाग्थ्यो स्वेच्छा कि म स्ट्रङ छु, यो अलि टाइमको रिलेसनसिपमा के गरेर दिप्लवले त्यस्तो गरिहाल्यो भने पनि म सहन सक्छु, म ओभर हुन सक्छु, म मुभ अन भइहाल्न सक्छु, मलाई म आफै भए पुग्छ जस्तो लाग्थ्यो। तर अहिले आएर म यति विक रहेछु भनेर म बल्ल थाहा पाउँदैछु के। म आफूले आफूलाई एकदमै म स्ट्रङ छु जस्तो देखाउँथेँ, त्यस्तै सोच्थेँ। मलाई थाहा थिएन कि यो कुराले मलाई यति नराम्रोसँग हर्ट गर्छ भनेर। मान्छेहरूको रिलेसनसिपहरू देख्थेँ मैले होइन, मेरो साथीहरू रातभरि रुन्थे, अनि किन रुन्छस् अब त्यस्तो एउटा केटाको लागि, त्यस्तो केटा त जति पनि पाइहाल्छ नि तिमीहरूले, खुट्टा भए जुत्ता कति कति भन्ने जस्तो खालको कुराहरू गरेर उनीहरूलाई सम्झाउन खोज्थेँ। तर म अहिले आफै त्यो स्टेजमा आएको छु के, म स्ट्रङ हुनै सकेको छैन, म यति धेरै विक भइसकेँ, ममा त्यो हिम्मत नै छैन के। म न राम्रोसँग खान सक्छु, न म राम्रोसँग सुत्न सक्छु।
तिमी आफूलाई स्ट्रेस नदेऊ क्या यसरी, बुझ्यौ?
धेरै ओभर थिङ्क गरिरहेको छौ तिमी, थाहा छ?
म गर्दिनँ भन्छु क्या, म ओभरथिङ्क गर्दिनँ, त्यो कुराहरूबारे सोच्दिनँ। ठिकै छ, दिप्लवलाई मसँग चित्त बुझेन, अरू कोहीसँग जान्छ भने पनि उसको मायाको लागि म हाँसी हाँसी उसलाई नै त्याग दिन सक्छु भन्ने म त्यस्तो सोच्छु। म एकछिनलाई सोध्छु अनि एकछिनपछि मलाई फेरि त्यही कुराहरू मेरो दिमागमा यति खेल्छ, यति खेल्छ। म जति त्यो कुराबाट टाढा भाग्न खोज्छु त्यति त्यो कुरा मेरो पछि आउँछ।
बिस्तारो गर है।
ये क्या है?
कति गरम छ हौ।
ओए साथी, तैँले मलाई किन यस्तो काँधे बोकेको?
अँ। किन भने नि होइन अब तँलाई तल झार्नुहुन्न, तल झाऱ्यो भने केटीहरूको रुम रुम चार्छ, रुम चारेपछि ल्याप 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 गरिहाल्छ, त्यही भएर।
म त्यस्तो छु र भने यार।
तँ त्यस्तै छस् त। ओइ सुन्न, आज होइन त्यो हर्लिनसँग मैले झगडा गरेँ, त्यो मलाई मिलाइदिएन ल।
भन् त। कसरी मिलाउने यार? चिलाएको हो र मिलाउनलाई होइन, चिलाएको हो र मिलाउनलाई होइन।
अँ। अँ।
ठिकै छ नि त।
लु बस यार।
गलिस क्या हो बे?
गयो यार म त
लत्रकै भइस् त।
लत्तकै।
हलिलीको नाम लिने साथमा
अँ यार।
जा उता। अच्छा।
जा। ओ यार साँच्ची मलाई सुर्ती मिलाइदिएन।
के भयो तँलाई? सब कुरा गर, सुर्तीको कुरा नगर बे, बुझिस्? She is my girlfriend, my lover.
She is my ex.
Ex Y, past is past, बुझिस्?
तर म त दोस्त हुँ त यार।
दोस्त भएन भने तँलाई के अब म तँ र म साथी भने मेरो घर बुढी तँलाई सुम्पिउँ त थोडी।
अनि मेरो लागि त्यो सुर्ती मलाई दिन सक्दिनस् त?
यस्तो भयो भने रातारात तेरो मेरो दोस्ती खतम हुन्छ।
दिएन यार सुर्ती मलाई लास्ट मन।
सुर्तीलाई के भन्छ भाउजू भन्, रेस्पेक्ट they, उस्ती भएर खुट्टा रोक।
सुन न लु, सुर्ती नमिलाइदे। त्यो हर्लिन चाहिँ नि तँसँग आज झगडा पऱ्यो, त्यो मिलाइदेन त।
हर्लिन त हर्लिक्स हो, हर्लिक्स जो पाए त्यसले सक्दैन। तैँले त्यसलाई
कि तैँले पनि त्यसैलाई लाइन होइन त?
थोडी म किन खोया लाइन हान्छु, मेरो त गर्लफ्रेन्ड सुर्ती छ त। म त उसलाई माया गर्छु नि त। हर्लिनलाई त मैले जस्ट लाइक फ्लट रमाइलो मात्रै।
मलाई त्यो मिलाइदिनु त एउटै।
चिलाएको हो र मिलाउनलाई भाइ
चिलाएको छ क्या।
फेरि कुरा नगर,
तर मलाई त किन हौ किन।
तेरो लागि पर्फेक्ट भनेको छ नि।
त्यस्तो होइन। हेर, मैले पनि आज मलाई त्यस्तो कहिले लागेन क्या दिप्लवले तिमीलाई माया गर्दैन जस्तो क्या। मैले आज नि झन् आज प्रुभ भयो कि ऊ तिम्रो लागि यति रोइरहेको थियो होइन, उसको पीडा सबै देखिरहेको थिएँ क्या मैले उसको आँखामा। कति इमोसनल थियो कि ऊ तिमीलाई लिएर। उसले साँच्चीकै तिमीलाई धेरै माया गर्छ क्या, त्यो कुरा तिमी पनि बुझ न। उसले पनि सम्झाउन खोज्या होला तिमीलाई कति कुरा। अब तिमीहरूको बिचको झगडा त भइहाल्छ नि यार, हरेक रिलेसनमा हुन्छ। झगडापछि त माया बढ्ने हो नि। बुझ न त्यो कुरा, तिमी बुझ क्या।
होइन, मैले धेरैचोटि चान्स दिएर पनि देखिसकेँ होइन, धेरैचोटि चान्स पनि दिइसकेँ। अनि यति धेरै इन्सल्ट भइसक्यो मेरो। म चाहिँ पुरा मेरो बोयफ्रेन्ड छ, मेरो बोयफ्रेन्डले मलाई यति धेरै माया गर्छ, यति धेरै केयर गर्छ भनेर म पुरै फ्लेक्स गर्छु, म सबैजनालाई देखाउँछु। म कति गर्व गर्थेँ कि मलाई पनि यति धेरै माया गर्ने मान्छे छ भनेर म कति गर्व गर्थेँ, कति गर्व साथ साथीहरूलाई सुनाउँथेँ, तिमीहरूलाई सुनाउँथेँ। तर उसले त्यो सबै कुरालाई त्यो होइन भन्ने देखाइदियो क्या।
हेर, त्यस्तो होइन क्या तिम्रो रिलेसन के भएर यस्तो भएको के?
मेरो भ्रम रहेछ, उसले मलाई माया गर्छ भनेर जुन मैले त्यो विश्वास गर्नु थियो नि, त्यसलाई नै उसले भ्रम देखाइदियो के।
होइन होइन मुस्कान, त्यस्तो नसोच। तिमी नेगेटिभ नेगेटिभ वेमा गइरहेछौ होइन, तिमी अर्कै डाइरेक्सनमा गइरहेछौ के, बुझ्यौ नि? तिमीले त बुझेको मान्छे हो त, उसलाई झन् नजिकैबाट चिनेको, यत्रो सङ्गत गरिरहेछौ, तिमीलाई त थाहा हुनुपर्ने त उसले कति माया गर्छ तिमीलाई भनेर। तिम्रो के भएको नि तिम्रो रिलेसनमा थाहा छ, थर्ड पर्सनको कुरा सुन्ने भएर त्यस्तो बिग्रियो कि?
आफूले माया त्यस्तो होइन, आफूले हेर हेर स्वेच्छा, मैले भोगेको अनुसार चाहिँ आफूले माया गरेको मान्छेप्रति सधैँ यति धेरै गर्व नाज हुने गर्दो रहेछ कि।
जे देखियो सबै कुरा साँचो हुँदैन त।
तर एकचोटि उसले त्यस्तो ट्रस्ट तोडिदिएपछि होइन, त्यो जतिको बेइज्जत, त्यो जतिको इन्सल्ट कहिले कहिले मरेसरी हुने रहेछ कि। मेरो त मनै मरिसक्यो।
हेर मुस्कान, त्यस्तो होइन होइन, तिमीले अलिकति उसलाई चिन्नलाई झुक्किरहेछौ क्या तिमीले, बुझ्यौ?
मैले भने नि, मैले आफ्नै आँखाले देखेको छु उसले कतिसम्म तिम्रो लागि भनेर ऊ रोइरहेको थियो क्या। केटा मान्छे रोएको देखेछ कहिले हतपत तिमीले त्यसरी? कसैले भित्रबाट माया गरेको छ र त उसलाई हर्ट भएर तिम्रो लागि रोइरहेछ क्या ऊ। त्यो कुरा बुझ न तिमी, उसले तिमीलाई कति माया गर्छ, त्यसरी तिमी उसलाई नेगेटिभ नसोच क्या, बुझ्यौ? अझ म त भन्छु यार मुस्कान, तिमी त त्यो देखेर म साँच्ची भनेको तिमीलाई साँच्ची लक्की ठान्छु क्या म। उसले तिमीलाई त्यति माया गर्छ यार, त्यति माया गर्ने पार्टनर पाएको छौ तिमीले। मेरो के छ, मलाई त कसैले पनि माया गर्दैन यार, देखेको छौ त तिमीले, कसैले बुझ्न सकेको छैन। तर एटलिस्ट तिमीसँग कोही त छ साथमा।
साथमा मात्र भएर हुँदैन स्वेच्छा, नहुने रहेछ। म पनि साथ मात्र दिएँ, अलिकति माया देखाइदिएँ, अलिकति साथ दिएँ, अलिकति केयर मात्र गरिदिए पनि कति धेरै खुसी हुन्थेँ भन्ने सोच्थेँ, तर त्यो सबै कुरा क्षणिक मात्र रहेछ। साँच्चै हो, यदि चारजनाको भिडमा उसले मेरो स्ट्यान्ड लिन सक्दैन भने उसले मलाई माया गर्छ भन्ने मैले त्यो सोच्न सक्दिनँ। कति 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 बेइज्जत, कति अपमान झेलौँ क्या म, कति अपमान भयो मेरो यहाँ आएबाट। म ऊप्रति कति लोयल भएँ, जता पनि दिप्लव दिप्लव सोसल मिडियादेखि लिएर जताततै मैले आफ्नो रिलेसन पब्लिक गरेँ, घरमा शुद्ध थाहा छ। म कसरी मुख देखाउँ? बाहिरको मान्छेले के भन्छ, त त खुब ठुल्ठुलो कुरा गर्थिस्, तँलाई त केटाले खेलाएर छोडिदियो। जे भए पनि म एउटा केटी मान्छे हो, बाहिरबाट केही मतलब नदिएको जस्तो गरे पनि मलाई पनि भित्रभित्र गाह्रो हुन्छ के।
मैले बुझेको छु यार, म पनि केटी मान्छे हो, मैले पनि धेरै भोगेको छु क्या मुस्कान, तिमीभन्दा पनि धेरै मैले धेरै पीडाहरू भोगेको छु क्या। यत्रो लाइफ टाइम यत्रो भइसकेँ म, एज हेर मेरो कति एक्सपिरियन्स होला मलाई झन् यस्तो कुरामा मैले कति भोगेको छु क्या, धेरै भोगेको छु तिमीभन्दा पनि। त्यही भएर भनिरहेको छु त्यो मान्छे सही छ कि तिम्रो लागि, बुझ्यौ? तिमी त्यसरी हार नखाऊ अहिले नै। होला अबदेखि कति गल्ती भयो होला, मान्छेले अब गर्दा गर्दै पनि कता कति ठाउँमा चुक्छ क्या, त्यस्तै हो रिलेसनमा, एउटाले नभए अर्कोले मिलाउनु पर्छ। अलिकति एक स्टेप अगाडि ल्याऊ तिमी, अगाडि बसेर कुरा गर उसँग, बोला उसलाई, दिप्लव मसँग मलाई तिमीसँग कुरा गर्नु छ भन, आफ्नो सबै कुराहरू राख, त्यही क्लियर हुन्छ क्या, सबै कुराहरू क्लियर हुन्छ। जब माया छ भने तिमीहरू कसैले पनि छुट्याउन सक्दैन कि तिमीहरूलाई, कसैले पनि सक्दैन।
माया छ स्वेच्छा, म अहिले पनि उसलाई धेरै माया गर्छु, तर मलाई डर लाग्छ के आज मिल्यो, आज माया गर्छु भन्यो, आज मिल्यो, पछि फेरि त्यस्तै केही कुराले हर्ट हुनुपर्छ, त्यस्तै केही कुराले पीडा दिन्छ। अझ हिजो त मैले उसको त्यस्तो रूप पनि देखेँ। मेरो ड्याडीले पनि मेरो ममलाई धेरै माया गर्नुहुन्छ, तर बच्चैदेखि एकैछिन घरमा पैसा भएको बेलामा चाहिँ माया छ जस्तो गरेर देखाउने, फ्यामिलीसँग खुसी हुने, अनि एक दुई दिन पैसा नहुने बित्तिकै बाहिर बाहिर कामतिरको रिस ल्याएर घरमा सबैलाई पिट्ने, हामीलाई पिट्ने, कति डर डरमा बसेको थिएँ कि। अनि म चाहन्थेँ कि मेरो पार्टनर एकदम सफ्ट होस्, कहिले पनि मलाई ठुलो स्वरले नबोलोस्, कहिले पनि मलाई नकराओस्, कहिले मलाई हर्ट नगरोस्, मलाई एउटा बच्चालाई जस्तो केयर गरोस् भन्ने मैले सोच्थेँ, किनकि मैले त्यस्तो केयर कहिले पाएको थिइनँ। जे कुरामा पनि उठ्दा बस्दा हाँस्दा ठुलो स्वरले हाँस्न पनि पाउँदिनँ थिएँ म घरमा, आफूले चाहेको केही कपडा पनि लाउन पाउँदिनँ थिएँ। जे कुरामा पनि मलाई एकदमै गाली गर्नुहुन्थ्यो, एकदमै पिट्नुहुन्थ्यो। त्यही भएर म चाहिँ केटा मान्छेमा म आफ्नो पार्टनरमा त्यस्तो चाहँदै चाहदिनँ कि मलाई कराओस्, मलाई हात उठाओस्, तर दिप्लवको मैले त्यस्तो रूप पनि देखेँ। त्यही भएर मलाई थाहा छैन स्वेच्छा, म अझै पनि माया गर्छु, तर पछि के हुन्छ मलाई केही थाहा छैन।
होइन, अब झगडा भनेको उसले तिम्रै सपोर्टमा पनि बोल्दा बोल्दै पनि अब मुखबाट केही कुरा निस्क्यो होला रिसको झोकमा, त्यसरी तिमीले त्यसलाई मनमा नल्याऊ क्या। रिसको झोकमा त मान्छे के के भन्छ भन्छ नि, सबै कुरा मनमा लिएर हुँदैन नि त त्यसरी। माया त तिमीलाई त्योभन्दा डबल गर्छ यार, त्यो हेर न तिमीलाई कति केयर गर्छ थाहा छ त, तिम्रो लागि भनेर कति टेन्सन लिएर बसिरहेको हुन्छ। जतिखेर नि मुस्कान कहाँ छ, मुस्कानले खायो खाएन, के गर्दैछ भनेर कति सोधिरहेको हुन्छ। मलाई नि सोध्छ, कति सोध्छ के उसले, कति माया गर्छ भने त्यहीबाट थाहा हुन्छ नि। सबै मान्छे एउटै हुँदैन त, त्यसरी नल्याउ न उसलाई पनि। तिमीले बुझ्नुपर्छ क्या, तिमी यसरी हार नखाऊ बुझ्यौ, अलिकति स्ट्रङ हौ। तिमीले एक चान्स देऊ होइन। हेर मैले राम्रोसँग भन्दैछु, मैले तिमीलाई एउटा राम्रो साथीको नाताले भन्दैछु, किनभने मैले देखेको छु क्या, उसले गरेको इफोर्ट देखेको छु, तिमीले गरेको देखेको छु। तिमीहरू दुइटा एकअर्काको लागि नै बन्या हो कि, मलाई फिल हुन्छ क्या त्यो भित्रैबाट।
मलाई टाइम चाहिन्छ स्वेच्छा, मलाई टाइम छ, म अहिले केही भन्न सक्दिनँ, साँच्चै हो।
ठिक छ, टाइम भन्दाखेरि पनि अब पहिला एकचोटि कुरा त गरी हेर्न सक्छौ नि तिमी उसँग। जति ढिलो गर्छौ त्यति त्यो मिसअन्डरस्ट्यान्डिङ बढ्दै जान्छ क्या।
बरु सुन, तैँले पैसालाई आफ्नो बनाइस् भने छ नि, पैसाले जे भन्यो त्यही दिन्छ। घर भने घर,
घर पनि दिन्छ।
3 करोडको इन्सुरेन्स, not a joke होइन। पैसाको पैसालाई सम्हाल, बुझिस् नि?
म त अलरेडी सम्हाल्छु पैसालाई।
त्यो त मेरो साथी हो, त्यसको त लगभग मलाई 75% कुरा थाहा छ।
छ छ।
त्यही भएर पैसालाई नगुमा, विचार गर, बुद्धि लगा पासा, बुझिस्?
ल ल
फेरि नाम त तेरो अब
गुरु, लभ गुरु।
खोया लभ गुरु न, गुरु चाहिँ त गुरु नै होस्, तर टेटेट
ए मेरो गाडी छैन, हावा नबोल्न यार।
तैँले गाडी चाहिँ होइन भाइ, तैँले
के बोल्ला यार?
अर्को चाहिँ चलाउँछस् है खतरा पारामा, किनकि तेरो त्योमा स्टामिना मैले म्याक्सिमम् देखिरहेको छु।
तर तँलाई बोकेर म थाकेँ। पानी ल्याइदिएन बाबु, जा यार,
तैँले
जा बाबु जा, दाजुको लागि त्यो।
हेर, अब त साथी भएर म पानी ल्याइदिन्छु होइन, तर यो ब्लाइन्ड डेटमा छ नि,
ल पैसा
तैँले सुर्तीलाई चाहिँ फर्केर नहेर,
ल ल भाउजू भन्छु, भाउजू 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 भाउजू।
रेस्पेक्ट गर, भाउजू नमस्कार भन्।
तर
फेरि न त तिमीलाई त म यहाँ मै निकालिदिन्छु, बुझिस्? उस्तै पर
पैसालाई आँखा लागेछ भने फेरि राम्रो हुँदैन नि।
पैसाको लागि त म पाल्छिनँ, म चिकिने पैसा
ल पानी ल्याइदिए, पानी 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 जान, पानी तिर्खा लाग्यो, पानी ल्याइदिए।
कुन खान्छ, चिसो तातो?
म त जुन ल्याइदिन्छस् मायाले।
हेर मुस्कान, मैले तिमीलाई राम्रो साथी ठानेर भनेको हो होइन, एकचोटि दिप्लवसँग कुरा गर, अगाडि बसेर तिम्रो कुराहरू राख, उसको कुराहरू सुन, कहाँनिर तिमीहरू गलत गइरहेछौ त्यो क्लियर हुन्छ क्या। नबोलेसम्म केही कुरा क्लियर हुँदैन, तिमीले बोल्नै पर्छ उसँग। त्यही भएर मैले भन्छु एक चान्स त देऊ एटलिस्ट, एकचोटि त बोल उसँग।
हुन्छ, म एकचोटि उसँग कुरा गरेर हेर्छु।
त्यसो भए पह म दिप्लवलाई यहीँ लिएर आउँछु, एकछिन यहीँ बस, बुझ्यौ? यत्तिकै बस, कहीँ जाने होइन फेरि त्यहाँ। दिप्लव आऊ न, आऊ तिमी यहाँ, के भएको? आऊ गरौँ दुईजना। के भएको क्या दिप्लव तिमी यार, बोल न अब त। तिमीहरूको माया नदेखा हो, सबैले देखाएको छ कि, राम्रोसँग थाहा छ तिमीहरू एकअर्कालाई कति माया गर्छौ भनेर। यसरी अर्काको कुरा सुनेर मिसअन्डरस्ट्यान्डिङ क्लियर गर्नु पर्दैन, के भएको? त्यस्तो नगर क्या तिमीहरू यार। खोइ हात देऊ, यहाँ देऊ भनेको। अबदेखि झगडा नगर है तिमीहरू दुईजना, भन्दैछु म, बुझ्यौ? अबदेखि झगडा गरेर देखेछु भने नि तिमीहरू दुइटैलाई म फेरि हेर के गर्छु यार। के भएको मुस्कान, बोल न यार, अब त भयो क्या, बोल क्या दिप्लव, केही त बोल। तिमीहरूको यार यस्तो म यसरी देख्न सक्दिनँ क्या तिमीहरू दुईजनालाई। त्यस्तो माया गर्ने मान्छे के भएको तिमीहरू दुईजना? हुँदैन यस्तो पाराले त म देख्न सक्दिनँ क्या मुस्कान, बोल न यार तिमी, के भएको क्या मुस्कान? अहिले बोल्छु भने होइन, तिमीले कुरा गर्छु भने होइन, मान्छे अगाडि छ, बोल, कुरा क्लियर गर। अबदेखि तिमीहरू त्यस्तो नहौ है, बुझ्यौ? मैले भनिदिएको छ, म जान्दिनँ तिमीहरू दुईजना। खोइ त बोलेको यार, के भएको? चुप्प नलाग के तिमीहरू?
सरी I'm sorry. म कसरी भन्नु,
तिमीले सक्छौ त? एक्लै बाँच्न सक्छौ त म बिना? म त सक्दिनँ। बोल केही। म तिमीलाई धेरै नै माया गर्छु मुस्कान, हेर होइन, मैले तिम्रो लागि धेरै कुरा सेक्रिफाइस गरेको छ क्या होइन। तिम्रो माया पाउनको लागि मैले कति के के गरेँ, के के होइन, कस्तो कस्तो इफोर्टहरू गरेँ। हेर मुस्कान, आखिर होइन जस्तोसुकै जस्तोसुकै मिसअन्डरस्ट्यान्डिङ भए पनि होइन, लास्टमा हामी एक हुने नै हो नि त, एक हुनै पर्छ हामी के, बुझेनौ? म तिम्रो मायामा होइन धेरै इफोर्टहरू लगाएँ मैले। मायालाई एउटा मौका अझै दिने कि म तिमी बिना बाँच्न सक्दिनँ। तिमीले चाह्यो अहिले मलाई हुन्छ छोडिदेऊ भने पनि होइन, भोलिको दिनमा म त मेरो जे हालत भए पनि त्यसको जिम्मेवारी म तिमीलाई त दिन्न होइन, म आफैको जिम्मेवारी, मैले गल्ती गरेँ हो नि त होइन, मैले गलत मान्छेलाई माया गरेको हो नि त भन्ने हुन्छ होइन। तर म गलत मान्छे, तिमीलाई म गलत मान्छे भनेर मैले कल्पना गर्नु पनि सक्दिनँ। तिमी सही नै छौ कि, तिमी मेरो लागि सही छौ कि, बुझेनौ? ब्लाइन्ड डेटमा सानोतिनो कुराहरू यस सबैजनाले उ गरेर आएको, एक्सप्लोर गरेर आएको, तिमीले खास भन्यो भने छर्लङ्ग पनि भयो नि त। लाइक हर्लिन आयो अघि, उसले पनि स्पष्ट पार्यो, म पनि गएँ, रामले पनि स्पष्ट पार्यो, मलाई थाहा भयो तिमी कतिको लोयल रहेछौ भनेर होइन। र तिमीले पनि मेरो बारेमा केही न केही कुराहरू त विचार गर्यो होला, मलाई पनि हेरेर एनालिसिस गर्यो होला तिमीले पनि होइन। मलाई यसरी तिमीसँग झगडा गरेर बस्नु मन लाग्दैन क्या मुस्कान, सक्दिनँ क्या म बस्नलाई। म कति म थाहा छ, म अहिलेसम्म म कसैको कसैको लागि होइन मैले आँसु झारेको थिइनँ क्या। तर आँसु भन्ने कुरा चाहिँ कसरी कुन बेला झर्छ भन्ने कुरा चाहिँ यसको कन्ट्रोल चाहिँ कोहीसँग नहुने रहेछ क्या। तिम्रो लागि फर्स्ट टाइम मेरो आँसु झऱ्यो र मैले त्यो आँसु बग्न दिएँ क्या। म एकदमै धेरै आफूले आफूलाई भाग्यमान ठान्छु होइन, यो ब्लाइन्ड डेट जस्तो सोमा आएर होइन, र कपाल सोमा आएर मैले तिमीलाई पाएँ। सायद हामीलाई माथिकै जुराएको हुनुपर्छ नि त। तिमी पनि आयो, म पनि यो सोमा आएँ, हाम्रो बिच धेरै कुराहरू धेरै पोजिटिभ कन्डिसन बन्यो होइन। ठाकठुक कहिले त परिहाल्छ नि कहिलेकाहीँ होइन, झगडा भएन भने त माया पनि हुँदैन नि त होइन, कहिलेकाहीँ पर्छ। तर मेन कुरा के हो भन्दाखेरि ट्रस्ट हो क्या। लाइक यो ट्रस्ट, तिमीले मलाई ट्रस्ट गर, म तिमीलाई ट्रस्ट गर्छु, सिधै हो क्या। तिमीलाई थाहा छ मेरो अगाडि तिमी देखाउँदैन क्या, तर थाहा छ पछि राति भएपछि होइन त्यो कुराहरू सम्झेर एक्लै रुन्छु क्या, चित्त दुख्छ मेरो, भन्न सक्दिनँ। मलाई के लाग्छ भन्दाखेरि मैले त्यसरी भनेँ भनेदेखि तिमीले चाहिँ लाइक अब्सेसन जस्तो सोध्छौ होला होइन, नराम्रो मान्छे होला भनेर म भन्न सक्दिनँ थिएँ। तर मेरो मन त दुख्थ्यो नि, हामी छोरा मान्छे पनि मन त हुन्छ नि होइन। जुन केटीको लागि छोरा मान्छे रुन्छ नि होइन, त्यो केटी भनेको उसको लागि धेरै नै धेरै नै इम्पोर्टेन्ट हुन्छ क्या, धेरै नै स्पेसल हुन्छ क्या, बुझ्यौ नि।
यति माया गर्थ्यौ मलाई, अगाडि आएर किन भनेनौ त, पहिले किन भनेनौ यो सबै कुरा?
म गर्थेँ, मैले भन्नुपर्छ, तिम्रो र मेरो कति राम्रो थियो भन्नुपर्छ, हामीले मुखले बयान गर्नुपर्थ्यो त, पर्दैन थियो नि, माया त थियो नि
म ओभर थिङ्कर पर्सन हो, मलाई ओभर एक्सप्रेसन चाहिन्छ क्या, मलाई ओभर एक्सप्रेस गर्नुपर्छ। तर तिमीले कहिले पनि एक्सप्रेस गर्न खोजेनौ।
होइन। मैले
यो कुरा पहिले भनिदिएको भए म पहिले बुझ्थेँ।
एक्सप्रेस मैले गरेको, एक्सप्रेस मैले गरेको, मैले इफोर्ट, सुन न, मैले मायामा इफोर्ट लगाएको हो कि भन।
तिम्रो केही कुरा मैले नबुझ्ने कुरा हुन्छ, मलाई पनि त गाह्रो हुन्छ नि।
इभन तिमीले, म तिमीलाई कति कति टेक्स्टहरू कति मेसेजहरू गर्थेँ होइन, गर्थेँ। अनि सोच न आफै, तिमीले के इफोर्ट तिमीले लगाएको थियो त्यो इफोर्ट, त्यस्तो छातीमा हात राखेर भन त मैले इफोर्ट लगाएको थिइनँ भनेर। तिमीलाई जति इफोर्ट लगाएको छु नि मैले अहिलेसम्म यहाँ ब्लाइन्डमा अरू केटी कोहीसँग लगाएको छैन क्या। त्यो प्रुफ भेटायो भने तिमी मेरो मुखमा थुक्दियो क्या। माया भनेको पाउन गाह्रो छ होइन, धेरै कुरा सहनु पर्ने रहेछ होइन, कहिलेकाहीँ ठाकठुक झगडा पर्छ त्यस्तो। अब त्यसलाई त्यो सानसानो कुरा ठुलो बनाएर चाहिँ होइन कसैको पनि भलो हुँदैन क्या। आफ्नो मायालाई आफै बदनाम गर्ने काम हो क्या त्यो भनेको चाहिँ। किनभने तिमी पहिलेदेखि नै मसँग लोयल थियौ, म पनि लोयल थिएँ नि त होइन।
के भन न, कतिजना केटीहरूसँग होइन, सबैजनासँग जितेर आएको हो नि त मैले तिमीलाई। जितेर भन्नु त मिल्दैन होइन, तर सबैजनालाई अरूको सबै साइड लगाएर म तिमीसँग आएको हो नि त। त्यो पनि तिमीलाई थाहा छ राम्रोसँगले। तिमीलाई मलाई के लाग्छ भन्दाखेरि होइन, तिमीले चाहिँ मेरो माया बुझ्न त बुझ्छौ, तर कस्तो भन्दाखेरि अब हुन्छ नि त, मलाई पनि त म पनि एक्लै बस्ने मान्छे, कहिलेकाहीँ मुस्कानले फोन गरोस्, के छ कसो छ, खाना खायो, सन्चो बिसन्चो सोधोस् आफ्नो कोही मान्छेले होइन भन्ने त मलाई पनि हुन्छ नि त। थाहा छ राति राति म एक्लै भएको भए म एक्लै बस्छु, आफ्नो बिजनेस एक्लै ह्यान्डल गर्छु, राति सुत्ने बेला एक्लै सुत्छु क्या। त थाहा छ मनमा कति धेरै कुरा खेल्छ भनेर, खालि दिमाग शैतानका घर भन्छ नि होइन, सबै एक्टिभिटिजहरू खेल्छ क्या। अनि म तिमीले भन्यो नि तिमी ओभर थिङ्किङ भनेर, त्यस्तै हो म पनि। मलाई पनि के लाग्छ ला यस्तो भयो, मैले के गल्ती गरेँ कि, मुस्कानले के गरेर होला होइन, फलानुसँग के भयो, म पनि सोध्छु क्या। तर म एक्सप्रेस त गर्दिनँ क्या त्यो कुराहरू। केटा मान्छे हो, एक्सप्रेस गर्न मलाई म खासै यस्तो यो लभ सबमा यसरी यो तरिकाले तिमीलाई जति माया गरेको छ नि मैले होइन, अरूलाई मैले कसैलाई पनि त्यसरी यो लेभलले माया गरेको छैन क्या। थियो होला मान्छेहरू आयो जिन्दगीमा कति आउँछन् जान्छन्, तिम्रो पनि आयो होला गयो होला होइन, तर तिमीसँग चाहिँ म धेरै नै लोयल थिएँ क्या। तिमी थाहा छ तिमीले मलाई भन्यो नि अरू अरू केटीको भन्यो होइन, खास जस्तै तिम्रो र उसको त्यो रामको डेटमा त्यस्तो भइसकेपछि अनि मलाई के फिल भयो भन्दाखेरि मुस्कानले चाहिँ किन यसो गरिरहेको छ, अनि मैले पनि तिमीले मलाई के लाग्यो भने मुस्कानले चाहिँ मलाई जेलस बनाइरहेको छ यताउति, त्यत्तिको लागि मात्रै हो। मैले पनि तिम्रो अगाडि केही एक्टहरू गरेँ होला अरूसँग, तर त्यो किन गरेँ भनेको नि होइन, तिमीलाई पाउनलाई गरेँ क्या, ताकि तिमीले त्यो मेरो मैले गरेको एक्टिभिटिजहरू मसँग जेलस भएर तिमी मसँग कमसेकम बोल्न आउँछौ, त्यो केटीलाई साइड लाउँछ मेरो लागि खुसी हुन्थ्यो नि त म पनि होइन। त्यही कारणले मैले त्यो गरेँ हो क्या, तिम्रै लागि गरेको हो। मैले आफ्नो लागि, म त्यस्तो त के त्यस्तो मान्छेले जे भने पनि होइन, जतिसुकै जे बोका भने जे भने नि होइन, त्यस्तो होइन क्या। आफ्नो ठाउँमा छ फ्लर्ट गर्नु उ गर्नु होइन, तर फ्लर्ट गर्नु र माया गर्ने धेरै फरक पर्छ क्या।
त्यो आफ्नो ठाउँमा छ भयो होइन होइन, त्यो गर्नै भएन कि तिमी मसँग छौ भने अरूसँग गएर फ्लर्ट गर्ने यताउता बोल्ने त्यो गर्नै भएन कि।
म गर्दिनँ, म गर्दिनँ, तर किन गरेँ भन्ने कुरा छ नि त। मैले तिमीलाई भनेँ, मलाई कस्तो डर लाग्यो थाहा छ त्यो तिमीहरूको डेटहरू हेर्दाखेरि मलाई ढुकढुक ढुकढुक हुने, के हुने हो अब, के भयो, यिनीहरू डेट गरेपछि अब के थाहा यिनीहरूको कन्डिसन राम्रो देख्यो होला, भोलिपल्ट फोन सोन गऱ्यो होला, त्यहीँ गयो होला घुम्नुलाई, यस्तै यस्तै दिमागमा आउने क्या मेरो होइन। अनि दुई चारजना मान्छेहरूले अब तिम्रो बारेमा नेगेटिभ कुराहरू सुनाइदियो मलाई होइन।
त्यस्तो केही छैन, त्यस्तो कोहीसँग केही पनि छैन।
त्यो कुरामा पनि मैले अब कस्तो भयो, सिचुएसन त्यस्तो थियो होइन, त्यही बेलामा त्यस्तो कुरा आउँदाखेरि चाहिँ मलाई अलिकति नराम्रो लाग्यो क्या, धेरै कुराहरू आयो।